हेर्नुहोस् है साथी, यसलाई भन्छ ब्ल्याक डायमन्ड अलैँची भनेर तपाईँले सोध्नुभएको होला होइन। अलैँची यस्तोमा फल्छ है, यस्तो हुन्छ अलैँची, यसरी फुल्छ। अब यो पालि चाहिँ अलैँची भर भर फुलेको छ, अब फल्छ। अब यहाँ यसो फुलेको छ। अब यहाँ हेर्नुहोस् है, यहाँनिर यहाँ छ नि यो अलिक बुढो भइसकेको थियो नि हो, यहाँ उयो हो त्यो उयो यो ठुलो छ, यो पक्कै फल्छ कि यस्तो हुन्छ फल्नेको। ऊ बच्चा निस्किँदैछ, पुच्छरहरू निस्किँदैछ है। अलैँची फल्ने अलैँची यस्तो हुन्छ है, हेर्नु होला सबैले, हेर्नुहोस् अलैँची, यो ब्ल्याक डायमन्ड अलैँची को कोले चिनेको छैन है, जानेको छैन। अलैँची कहाँ फल्छ भन्ने कुरो थाहा छैन भने हेर्नुहोस् अलैँची यस्तोमा फल्छ। अलैँचीको बोट कस्तो हुन्छ भन्नुहुन्छ भने अलैँचीको बोट यस्तो हुन्छ नि, त्यस्तो अलैँचीको बोट यस्तो हुन्छ, मुनिबाट हेर्दा सट्टै त्यस्तो हुन्छ। अनि यसो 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 गर्छ, अनि यहाँ तल गएर यसरी फल्छ। हेर्नुहोस् है, यहाँ कैयौँले भन्थे अलैँची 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 भन्दा नजान्ने कि अलैँची यसरी फल्छ। ल हेर्नुहोस् अलैँची, हेर्नु भयो अलैँचीको बिरुवा यो हो, अलैँचीको बोट छेउमा हेरौँ यसरी फुल्छ, यसरी फल्छ, यसो यस्तो हुन्छ अलैँची है। आज भनेको 2082 साल चैत महिनाको 9 गते है। आज पानी परिरहेको छ। अब हेर्नुहोस् यहाँ पनि यो ठ्याक्कै 2 वर्ष है, पोहोर 1 वर्ष पुगेर यति आएको, यो अहिले जेठमा 2 वर्ष ठ्याक्कै पुग्ने बोटहरू यिनीहरू। अब अर्को यहाँ सानो फुल्दै पनि छ, यो पनि फुल्छ, यो 1 वर्ष हो। अस्ति यो भदौमा रोपेको, यो सानो फुलिरहेको छ यसले है। अरूहरू सबै फुलिरहेको छ उता। गोड्नु चाहिँ पर्छ है, नगोडे चाहिँ हुँदैन नि फेरि। छन् बगान छ यताउति, यो बगानमा ऊ परको पनि हो, ऊ तल बिरुवा छ। यो बगान यहाँ तल अलिकति हाल्नुपर्ने छ। यसमा 9 मनको सुक्खाको टार्गेट हो बगानको, यही हो है। त्यहाँ पर फुल्ली भएको छ, यहाँ अब फुल्ली हुँदैछ, यहाँ अलिकति बिरुवा छ, माथि माथि त्यो ठुलो ठुलो सबै फलेको छ योपालि। यस्तो हुन्छ है अलैँची, यस्तो हुन्छ अलैँची, हेर्न सक्नुहुन्छ। अलैँची चाहिँ फुल्दा चाहिँ यस्तो हुन्छ फेरि। यो चाहिँ नगोडेको है, ऊ तल हेर्नु छ नि, यहाँ चाहिँ गोडेको छैन, नगोड्दा चाहिँ यस्तो यो चाहिँ खराबी हुन्छ है। अलैँची गोड्नै पर्छ, अनि गोडिसकेपछि मात्रै राम्रो हुने है, खतरा हुने हो। ल तपाईँहरूले अलैँचीको बिरुवा देख्नु भएको छैन भने, अलैँचीको कसरी फल्छ भने थाहा छैन भने यसरी फल्छ, प्रत्येक हेर्नु है उसरी, होइन यसरी फुल्छ है, प्रत्येक फुलिरहेको छ देख्नुहुन्छ है। यहाँ छेउदेखि फुल्छ, अनि त्यहाँदेखि फुल्छ, अनि पल्लो फुल्छ, पल्लो फुल्छ होइन। हेर्नु भने सट्टै फुलिरहेकै छ अलैँची, यस्तो हुन्छ, बुझ्नुभयो। यसलाई अलैँचीको खेती भनिन्छ। राम्रो बोट हेर्नुहोस्, अलैँचीको त्यस्तो हुन्छ, पात त्यस्तो हुन्छ, अनि ठक्कै पात त्यस्तो हुन्छ। अनि तल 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 यस्तो हेर्दै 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 जाने, अनि तल यसरी फल्छ हौ। अनि त्यो फलेको चाहिँ यही हो है, सबैको बोट त्यस्तै छ है। अनि त्यस्तै हुन्छ, अनि फलै त्यस्तै छ है, फुलै त्यस्तै छ, सबै फुल्ने हो। अनि यसको हेरौँ, सबै फुल्ने हो है। यो भनेको अलैँची।